देशको यत्रो परिवर्तनमा योगदान दिनुभएको छ। त्यो सम्मान गर्दै हामी यो चुनावको माहौलमा होमिँदै गर्दाखेरि अहिले हामी यो ठाउँमा आइपुगेका छौँ र धेरै जिम्मेवारीका साथ आएको छौँ हामी सबैजना। हाम्रो देशको भार, त्यो जिम्मेवारी हामीले पुरा गर्नलाई हामीलाई 5 वर्ष धेरै मिहिनेत गर्नुपर्नेछ। हामीले धेरै समस्या देखेको एउटा नागरिक तहमा म हजुरलाई भन्छु र सबैजना आग्रह पनि गर्न चाहन्छु। नागरिक तहमा हामीले धेरै जस्तो समस्या हामीले के के मात्र भोगेको छौँ भन्दाखेरि तपाईँको यो हाम्रो धेरै जस्तो भिआइपी मुभमेन्टहरूले हामीलाई गाह्रो पर्छ, जहाँ तपाईँको हामीलाई हाम्रो गाडीहरूलाई रोकिन्छ, त्यहाँ एम्बुलेन्सहरू हुन्छन्, कतिजना सुत्केरीहरू हुन्छन्। यस्तो कार्य चाहिँ हामीलाई सम्पूर्ण मन्त्रीज्यूहरूलाई नगर्न हुन हामी चाहिँ एउटा आग्रह गर्न चाहन्छौँ। त्यही अनुसार निर्देशन पनि जारी गरिदिनु होला भन्ने म हजुर टिम मेम्बर्सहरूलाई त्यही अनुसारमा आग्रह गर्न चाहन्छु है। पहिलो कुरा चाहिँ मैले त्यो भने, नागरिकले दुःख पाउनु भएन कुनै भिआइपी मुभमेन्टहरूलाई। हामी साधारण नागरिकको तहबाट आएको छौँ र साधारण नागरिककै हिसाबले हामी काम कारवाही अगाडि बढाउने हाम्रो धारणा पनि छ। अब धेरै जस्तो हाम्रो भ्रष्टाचार हुने कारण हामीले बुझ्नुपर्नेछ। किन हामीले यत्रो आन्दोलन गऱ्यौँ, किन जेनजीहरूले यत्रो आन्दोलन गर्यो, किन युवाहरूले, किन नेपालीहरूले यत्रो ठुलो आन्दोलन गर्यो होला? तपाईँको यो भ्रष्टाचारको चरम सीमा नागेको कारणले हामीले अहिले यो परिस्थिति भोग्नु परेको जस्तो लाग्छ मलाई।